दुई तिन दिन भयो नेपाल आएको यो अलिजा जमाली भन्ने केटी नेपाल आएको 3-4 दिन, 2-3 दिन जति भयो। हामीलाई पनि धेरै टेन्सन दिएको छ, आयुष भाइलाई पनि टेन्सन दिएको छ। यो नेपाल आएर यसलाई अब यहाँबाट लखाट्नुपर्छ, यसलाई राख्नु हुँदैन भन्थ्यो।
च्यानलमा नाम हो तथ्य सत्य रिपोर्टर, म रन्जित बलामी। आज पनि हजुरहरूलाई एकदमै लेटेस्ट र अपडेट भिडियो लिएर आएको छु साथीहरू। कस्तो भन्दाखेरि आज पनि यो भनौँ न एलिजा र हाम्रो यो आयुषको फ्यान भनेर एउटा ढोङ्गी गर्ने केटी चाहिँ आएर चाहिँ भनौँ न अर्काको ब्रोडकास्टमा गएर चाहिँ जे पाइ त्यही नाना थरी बोलेर चाहिँ एलिजालाई चाहिँ हाम्रो भाइलाई पनि टेन्सन दिइरहेको छ। यो 2-4 दिन भयो नेपालमा आएको, यसले एकदमै बढी टेन्सन दिइरहेको छ अनि यसले हामीलाई पनि दिइरहेको छ, यसलाई नेपाल निकाल्नुपर्छ भनेर यस्तो नाना थरी भनेको छ नि। म त के भन्न चाहन्छु नि, यो फ्यान होइन क्या, यो उल्टो भन्छ नि, तपाईँलाई अब थाहा होला नि फ्यानको अर्थ के, उल्टो भन्ने के हुन्छ भने हो त्यही हो क्या यो साथीहरू। यो मैले भने नि यो भाइरल हुने आएको हो क्या, दुई चारजना भाइरल हुन आएको, दुई चारजना केटीहरू यस्तै हुन्छ क्या, अर्काको नामलाई बदनाम गरेर चाहिँ यिनीहरू यो फलोवर्स कमाउने। यो टिकटकमा अहिले एउटा यो घटना चाहिँ एकदम चलेको छ क्या, यो अब कसलाई भनौँ, यो तुलसा भयो, अब अर्को त्यो रमेश भन्ने भयो, अब यो कोही विमला भन्ने भयो, कोही सम्झना भन्ने भयो, यस्तो टाइपको हेर्छ नि यो अर्कालाई गाली गर्ने। अनि किन भनेदेखि एलिजा र आयुषको चाहिँ जति माया गर्ने जनता छ भनौँ न, 80% माया गर्ने जनता छ भने 20% त गलतै हुन्छ नि साथीहरू, 20% चाहिँ नफरत गर्ने जनता छ हो, तिनीहरूको लागि चाहिँ तिनीहरूले त्यस्तो गरेको क्या, भिडियो बनाउने अनि जे पाइ त्यही भन्ने, कहिले फल्ना ढिस्का भनेको छ, कहिले के भनेको छ, कहिले एज चाहिँ धेरै भयो अरे एलिजाको भनेको छ, कहिले के भनेको छ, जे भए पनि यिनीहरूलाई चाहिँ के चाहिँ भयो भने केही फरकै पर्दैन नि होइन। उनीहरू दुईजना बुढाबुढी हो, अब उनीहरू नेपालमा आइस अब चाँडै नै बिहे गर्छ, यो यिनीहरूलाई के को मतलब हो क्या ल भन्नु त, यो भनौँ न यो हेटर्सहरूलाई के मतलब, त्यही पनि यिनीहरूलाई मतलब छैन जुन जे पाइ त्यही बोले। त्यस कारणले गर्दा साथीहरू भिडियो एक प्रकार भिडियो हेर्नु होला र भिडियो हेर्नु होला, भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। तपाईँको रन्जित बलामी।
दुई तिन दिन भयो नेपाल आएको यो अलिजा जमाली भन्ने केटी नेपाल आएको 3-4 दिन, 2-3 दिन जति भयो। हामीलाई पनि धेरै टेन्सन दिएको छ, आयुष भाइलाई पनि टेन्सन दिएको छ। यो नेपाल आएर यसलाई अब यहाँबाट लखाट्नुपर्छ, यसलाई राख्नु हुँदैन भनेर भन्थ्यो। अनि पाकिस्तानी ब्रोडको चलाउने केटोले चाहिँ के भन्यो भन्दाखेरि, पाकिस्तानी ब्रोड चलाउने केटोले चाहिँ अब आयुषले त घर बनाएर त्यसकै नाममा गरिदिएको छ होइन र भनेर भने। अनि त्यसले भन्दै थियो होइन, घर त नाममा गरेको छैन, त्यो घरमा आएर बसेको छ, त्यसलाई त्यहाँ बस्नु दिनुहुन्न, त्यहाँबाट लखाट्नुपर्छ भनेर भन्दै त्यहाँ गएर दाइ त्यहाँ हिँड्नु त कोही पनि थिएन क्या, त्यो जम्मा चारजना भ्युवर्स थियो। अनि त्यहाँ गएर भनेको नि दाइहरू जानुभएको थियो, मैले त रेकर्ड पछि म पनि गएको जान चाहिँ त्यो मान्छे झरिसकेछ। त्यहाँबाट झरेपछि फेरि अर्को पुरानो के अरे अर्को नयाँ आइडी लिएर चढेको थियो, त्यो विजिता श्रेष्ठ भन्ने आइडी लिएर चढेको थियो पछि फेरि।
यस्तो हो कि अब हेटरहरू त छँदैछ, हेटरहरूको त रेकर्ड गर्नु पर्दैन कि खास होइन। हाम्रो आइजीमा कसैले
त्यसलाई त रेकर्ड भन्दा पनि त्यसलाई म पुरुष चाहिँ म भए पुग्छ क्या, त्यो ठाउँमा म हुने भने चाहिँ जेलमा भेट।
ल हेर्नु साथीहरू, यस्तो ढोङ्गी केटी छ, के भन्छ भनेदेखि अझ ठुल्ठुलो कुराहरू, म त एकदम भाइ बहिनीलाई एकदम माया गर्छु यताउति भन्ने, नाना थरी भन्ने, अनि अर्काको ब्रोडमा गएर चाहिँ जे पाइ त्यही बोल्ने, पाकिस्तानको ब्रोडमा गएर चाहिँ जे पाइ त्यही बोल्ने। र अनि के भन्यो भनेदेखि अनि प्रश्न सोद्धाखेरि चाहिँ आयुषले गरिदिएको होइन एलिजाको नाममा घर भन्दाखेरि चाहिँ होइन घर चाहिँ गरेको छैन, तर यसलाई खेद्नु चाहिँ पर्छ, अब यसलाई नेपालमा राख्नु हुँदैन भनेर यो को हो भने खेद्नुलाई यो को हो यो, हाँ? त्यस कारण भन्छु नि म आयुष र एलिजालाई एउटा बाल पनि फरक पर्दैन, किनभने उनीहरू आफ्नै व्यापार बिजनेसमा एकदम रमाएर बिन्दासले बसिरहेको छ क्या। तिमीहरूले जति कुराकार जे जे गर केही पनि हुनेवाला छैन। बुढाबुढी राजी त क्या करे पाजी भन्ने उखान त सुनेको छ होला नि होइन। त्यस कारण बुढाबुढी राजी त क्या करे पाजी भने जस्तै उनीहरू दुईजना मिलेपछि कसैको बाउ केही पनि लागेन। त्यस कारणले गर्दाखेरि म के भन्छु सबैजना जसले चाहिँ हेड गरेको छ, जसले जे पाइ त्यही गरेर भिडियो बनाएको छ नि उसलाई पनि त्यस्तै भन्छ क्या अरूले। जसले चाहिँ अर्काको कुभलो चिताउँछ नि हो त्यसलाई पनि अर्कोले कुभलो चिताउँछ क्या। जसले चाहिँ आफ्नो अर्कालाई चाहिँ राम्रो चिताउँछ नि, राम्रो होस् मान्छेको अब गरेछ मिहिनेत गरेछ राम्रो होस् ल ठिक छ, नेपाललाई पनि चिनाएको छ, एउटा राम्रो काम गरेको छ भन्छ नि हो, त्यसको नि राम्रो नै हुन्छ क्या। भगवान्ले माथिबाट देखेको छ नि साथीहरू, माथि त भगवान्ले देखिरहेको छ नि कसले के भनेको छ कसले के भनेको छैन भनेर। त्यस कारणले गर्दा के भन्छु म चाहिँ आयुष र एलिजा चाहिँ मलाई किनभने राम्रो लाग्छ भाइ बहिनी, किनभने उनीहरूले सहयोग पनि गरेको छ नि त, गर्नु सकेसम्म उनीहरूले सकेसम्म सहयोग पनि गरेको छ, उनीहरूले बिजनेस गरिरहेको छ। अहिले त यो किन यस्तो मामला झन्झट आयो भने लाइभमा नबसेर क्या, टिकटकमा लाइभ बस्थ्यो होइन, अहिले एलिजा पनि लाइभ बसेको छैन र भाइ पनि भनौँ न अब युट्युबमा यसो भ्लग स्लग बनाउँथ्यो कहिलेकाहीँ, साथीहरू मेरो देख्नु नयाँ आर्टिकल आएको छ सामान आएको छ यताउति हुन्थ्यो, उनीहरू त्यो नभए भएर उनीहरूको सानो एउटा झगडा परेको थियो, सानो तिनो झगडा परेको थियो। अब बुढाबुढीको त्यही त हो नि, परालको आगो त्यही भने जस्तै त हो नि होइन साथीहरू। अब सबै ठिक भइसक्यो, अब अहिले चाहिँ उनीहरू एकदम राम्ररी ह्याप्पी साथ बसेको छ। यो हेटरहरूलाई त यस्तो हो नि के, एउटा न्यू, मैले भने एउटा न्यू के यिनीहरूलाई एउटा न्यू एउटा तिनका जति एउटा न्यू यिनीहरूलाई पाएपछि यिनीहरूलाई के गर्नु अब कसो गरौँ अब यिनीहरूलाई भने यसमै भिडियो बनाउने। यसले चाहिँ अहिले अब भने उसको ब्रान्डको लुगा देखायो नि, ओहो उसको ब्रान्डको लुगा देखायो, यसले देखायो फुर्ती गरे यिनीहरूले, बाबा एक दुई पैसा कमाएको थियो टिकटकमा ब्रान्ड देखाउन थाल्यो। अब नगरे पनि फेरि किन गरेन यिनीहरू भनेर बाबा यिनीहरूलाई त गरे पनि सुख छैन यो हेटरहरूलाई, नगरे पनि सुख, यिनीहरूको कामै त्यही हो साथीहरू। फेरि पनि एक प्रकार भिडियोतर्फ जाउँ र भिडियो।
ल हरियरमा भेट्यो भने त अन्त फिजिकल रूपमै म देखाइदिन्छु त्यसलाई चाहिँ म।
होइन, हामीलाई एक ठाउँमा पठाउनु छ, रेकर्ड पठाउनु छ कि भन्छ। त्यही भएर यस्तो हो कि बरु हेटरको त कामै हेटै गर्ने होइन। हाम्रो आइजेमा कुनै दिदीबहिनीले या कुनै दाजुभाइले कुनै बोर्डमा गएर हाम्रो बाबु नानीलाई बोलाउने काम गरेछ भने त्यो चाहिँ कसले दिए पनि कसैलाई सेयर गर्नु पर्दैन, रेकर्ड गर्ने पास गरिहाल्नु है।
होइन, त्यो मेरो गल्ती भयो क्या आन्टी, एकदम गल्ती, ठुलो गल्ती भयो क्या मेरो। फेरि सुरुमै पुगेको मान्छे म त्यो रिसले त्यहाँ बस्न पनि सकिनँ होइन, सुन्न सकिनँ त्यहाँ।
त्यो गर्ने होइन नि त कान्छ।
अब
अब कोही नभएको भएपछि त हजुरले सट्ट त्यहाँ सेयर गर्ने त्यो गर्ने भन्दा पहिला रेकर्ड गरेर अनि ग्रुपमा हालिदिइहाल्नुपर्छ क्या, त्यो हो कि
कस्तो होइन, त्यो मिस्टेक भयो क्या मेरो। त्यो त्यति धेरै ब्रोडमा त्यस्तो गाली गरिरहन्थ्यो, अनि मलाई त अनि ठ्याक्क त्यो त्यस्तै उ लागेर अनि मलाई त रिसै उठिहाल्यो। त्यहाँबाट खुट्टा निस्केर मैले असफलताले चाहिँ यस्तो यस्तो भइरहेको छ दाजु भनेर भनेको, दाईहरू जानुभएको थियो, अनि मैले रेकर्ड गर्ने बिर्सेँ क्या। कस्तो गल्ती भयो क्या मेरो अघि, त्यहाँ ठुलो गल्ती भयो नि, रेकर्ड त गर्नुपर्छ।
कसले गरेछ एकचोटि है त्यो रेकर्ड अब हामी कहाँ आएको अलिक क्लियर भएन क्या, जोसँग आएको छ त्यो अलिक क्लियर भएको चाहियो होइन।
सायद पाउन सक्छ कसैले त्यसो त गरेछ।
होइन, म जाँदा के भन्दै थियो भन्दाखेरि आन्टी, म जाँदाखेरि त्यो पाकिस्तानीले के अरे, ए तुम लोग का आदमी आयो, नेपाली लोग आयो भन्दै थियो। अनि माथिदेखि उसले के भन्यो, ए इन लोग को म्युट खोल्दै, इन लोग को बटन खोल्दै, इन लोग का काम नहीं भनेर अनि गाली गरेको थियो।
ठिक छ, त्यो फोटोहरू चाहिँ के हालेछ, को कसले हालेछ हाम्रो ग्रुपमा त छोडेर के अरे त्यो अहिले बन्द नगर्ने।
फोटो त हामीलाई
त्यसलाई एक दुई दिन त सबै सिकाउनु पऱ्यो नि त।
आन्टी, त्यो बिना महर्जनलाई छ नि मलाई एकदम चित्त नबुझेको भनेको कुरो एउटा बिना महर्जन र अनि अर्को त म नाम लिन चाहन्न, तपाईँहरूले पनि चिन्नु भइसक्यो, मलाई त थाहा छ, मलाई पनि थाहा छ होइन।
हजुर,
उहाँलाई अब बुढाबुढी मान्छेको त के कुरा गर्नु होइन।
त्यो त नाम नलिएर अहिले फोन आउँछ, नाम नलिएर फोन आउँछ।
त्यस्तो त्यो फोन आएर केही पनि हुँदैन, त्यसलाई त म फिजिकल भेटेर म त केही पनि भन्दिनँ त्यस्ता मान्छेहरूलाई त म त्यो डराउने मान्छे पनि छैन होइन। तर कस्तो हो भने त्यो भाइलाई बोलाएर त्यहाँ लानु कारण के, भाइलाई के खुवाएको होइन, भाइ पहिला जस्तो छैन क्या आन्टी, भाइले एकदम भाइ एकदम उ भइरहेछ, पहिला जस्तो छैन नि।
हामी पनि त्यसो।
त्यो चाहिँ मलाई चित्त नबुझेको कुरो क्या। सिलिन्डर गिफ्ट दियो भन्छ, सिलिन्डर दिने त्यसको त्यसले दिनुपर्छ, त्यत्रो घर बनाएर बसेको मान्छेले एउटा सिलिन्डर त खाँचो पर्छ भाइलाई।
होइन, यो कुरा छोड्यो भने त्यो दिएको कुरा चाहिँ छोड्नु है।
त्यसो भए सुमन ब्रदर, अहिले हामीले हिजो र अस्ति कुरा भयो यसको बारेमा, त्यही त अब बुझ्न पर्ने हो त्यति चाहिँ अब बुझ्नु होला, त्यस्तो गर्नु हुँदैन।
भाइ टेन्सन के भनेर भाइले त अब त्यहाँ जे बुझ्यो त्यही बोल्यो। जस्तै आफ्नो माया गर्ने मान्छेलाई, जस्तै भनौँ न, जस्तो माया गर्ने मान्छेलाई चाहिँ त्यहाँ गएर बोर्डमा जे पाइ त्यो भनेपछि रिस उठिहाल्यो, बस्नु कसलाई मन लाग्छ र भने भाइलाई पनि त्यही भयो भाइ। रिसाउनु केही पनि फरक पर्दैन, त्यसको बोली चाहिँ भाइले चाहिँ रेकर्ड गर्नुपर्ने क्या, अनि सुनाउनु पर्ने सबैजनालाई यस्तो यस्तो भनेको छ है, फल्ला फल्लाले ढिस्काले यस्तो भनेको छ भनेर। त्यस कारणले गर्दा म त के भन्न चाहन्छु नि, यो कराउँदैमा केही फरक पर्दैन भाइ, छोडिदिने। यिनीहरू हेटर्सहरूको कामै कराउने त हो नि। आयुजा एलिजाको टिमहरूले चाहिँ कराउनु भएन क्या, भाइलाई माया गर्नु पर्यो, बुहारीलाई पनि माया गर्नु पर्यो। संस्कार अब तपाईँलाई थाहा नै छ पाकिस्तानको संस्कार कस्तो छ, नेपालको संस्कार कस्तो छ भनेर। किनभने अब भनौँ पाकिस्तानको हुँदा हुँदा पनि नेपालको हुँदा हुँदा उनीहरू भनौँ न टिकटकमा भेट भयो, यति यति पहिला त छोप्थ्यो होइन, पछि मुख देखायो, उनीहरूको लभ पऱ्यो, अब इङ्गेजमेन्ट भयो, अब चाँडै पनि बिहे हुँदैछ। अब यो हेटर्सहरूलाई चाहिँ डाहा भइरहेछ, अब उनीहरूको उन्नति प्रगति भइरहेछ, लौ नानी कि लौ नानी भिख मागेको छ, पैसा कमाएछ भनेको छ, कहिले के भनेको छ, तिनीहरूले भिख माग्नु सक्छ त? एउटा कला हो, दिन्छ तिनीहरूलाई भिख मागेर, कसले गिफ्ट फाल्छ। त्यही पनि एलिजा र आयुष भाइले भिख माग्यो, उनीहरू बोल्दै बोल्दैन। उनीहरूको टिकटकमा तपाईँले देख्नु भयो होला, उनीहरूले बोले, उनीहरूले केही पनि बोल्दैन, उनीहरूले आफ्नै बारेमा भन्छ, यताउति भन्छ, फ्यानहरूले त्यत्तिकै गिफ्ट का गिफ्ट त्यत्तिकै फाल्छ र सबलाई थाहा छ त। आयुषको युट्युब च्यानल पनि छ, युट्युब च्यानलबाट पनि पैसा कमाउँछ भाइले। त्यो मात्रै होइन, अहिले त भाइको व्यापार पनि छ, बिजनेस पनि छ, आर्टिकल छ, अहिले समरको भनौँ न लुगाहरू कम्पनीमा, भाइको कम्पनीमा भनिरहेको छ। यिनीहरूले सोध्छ भाइको केही पनि छैन, खालि त्यो टिकटकबाट मात्रै कमाउँछ। डाँडे के तिमीहरू कमाएर देखा न पहिला सुरु, डाँडेहरू कमाएर देखा सक्छ, हिम्मत छ तिमीहरूलाई, कसले पत्याउँछ कसले दिन्छ भने बोली त्यही हो, अर्कालाई गाली गर्ने नाना थरी भन्ने। त्यही त मैले भने नि 80% राम्रो छ भने 20% खराब हुन्छ कि मान्छेहरू जो पनि। जस्तो मेरो गुण पनि कति नै हुँदैन, 100मा 100 राम्रो हुँदैन क्या साथीहरू, कस्तो हुन्छ नि 80% राम्रो हुन्छ नि, कुनै चाहिँ मेरो पनि अब गलत हुन्छ। त्यस कारणले गर्दा बोल्नु पाएन भने प्याच नबोल्नु भन्छु म चाहिँ सबैजनालाई, बस्नु पाएन भने थ्याच्च नबस्नु भन्छु सबैजना साथीहरू। तपाईँलाई कस्तो लाग्छ साथीहरू, मैले बोलेको कस्तो लाग्छ? र मलाई त एलिजा र आयुष भाइ त एकदमै मनपर्छ र मैले उतै उनीहरूकै नै भिडियो भनौँ न दिनका दिन अपडेट गर्दै ल्याइरहेको छु र के भइरहेको छ, कसो भइरहेको छ, कसले त कसो भनिरहेको छ। किनभने मलाई एलिजा आयुषलाई गाली गरेँ भने त मलाई कसम आफूलाई नै गाली गरे जस्तो लाग्छ र एकदमै रिस उठ्छ कि मलाई। त्यस कारणले गर्दा जसले गाली गर्छ मैले त्यसलाई गाली गरेर भिडियो बनाउँछु, जसले राम्रोसित बनाउँछ त्यसलाई सम्झाएर र ठिकै छ भाइ भनेर यसरी बनाउँछु। तपाईँलाई कस्तो लाग्छ मेरो च्यानल? मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी, तपाईँको आफ्नै त्यही हो साथीहरू नि। यसरी अब कहिले काहीँ अड्किन्छ साथीहरू बोल्दा बोल्दै नरिसिनु होला, यस्तै हुन्छ। त्यस कारणले गर्दा नि मेरो च्यानलको नाम तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आजको लागि चाहिँ बिदा हुन चाहन्छु साथीहरू। प्लिज प्लिज भिडियोलाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सिनु होला है। तपाईँको प्यारो रन्जित, बाई बाई साथीहरू।